आधारभूत तह र माध्यमिक तहसम्म अनिवार्य निःशुल्क शिक्षा भनेर 2072को संविधानले सुनिश्चित गरेको छ र हामीले घोषणा आज गर्दैछौँ। किनभने नीति नियम बनाउनु र कार्यान्वयन गर्नु चाहिँ एकदम कठिनाइ छ। त्यो दुईजनाको बिचमा मेलमिलाप हुन एकदम गाह्रो छ, किनभने कार्यान्वयन गर्नको लागि प्रतिपक्ष सुनिश्चित चाहिन्छ। त्यस कारणले गर्दाखेरि ढिलै भए पनि हामीले प्रदेश स्तरीय अथवा स्थानीय स्तरीय चाहिँ अनिवार्य निःशुल्क शिक्षा घोषणा गर्दैछौँ। र यो शिक्षा भनेको एउटा मन्दिर हो, जहाँ जुन मन्दिरमा हामीले जहाँ बच्चाहरू पठाउँछौँ त्यो शिक्षामा त्यहाँ विवेकशील, ऊर्जाशील र त्यहाँको नागरिक, विवेकशील नागरिकहरू तयार भएपछि, उत्पादन भएपछि एउटा सभ्य समाज निर्माण गर्ने एकदम महत्त्वपूर्ण भूमिका चाहिँ यो शिक्षा निभाएको हुन्छ। हामी सबै मान्छेलाई तपाईँ भोलि किसान गर्नलाई होस्, उद्यमी बन्नलाई होस् अथवा विभिन्न देशका विभिन्न उच्च ओहदामा पुग्नको लागि होस्, हामीलाई शिक्षा एकदम अनिवार्य चाहिन्छ, एकदम महत्त्वपूर्ण। हामी जति पनि अगाडि हाम्रो घर व्यवहार चलाउनदेखि लिएर समाज चलाउनदेखि लिएर विभिन्न आफ्नो व्यवहारिक आफ्नो चाहिँ काम गर्नको लागि, आफूलाई आफ्नो परिवारको लागि, आय आर्जनको लागि हरेक कुरामा हामीलाई के चाहिन्छ भन्दाखेरि हामीलाई शिक्षा चाहिन्छ। जबसम्म शिक्षा छैन, हामी जन्मिने बित्तिकै आमाबाट पनि हामीले शिक्षा पाइन्छ, बाउबाट पनि, हाम्रो परिवारबाट पनि हामी शिक्षा पाइन्छ। त्यसपछि माथि पुग्दै गर्दा हामीले स्कुलबाट पाइन्छ। तर विगतको कुराहरू अहिले हामी वर्तमानमा आउँदै गर्दा म सबै समुदायमा के भन्न चाहन्छु भने यहाँका अग्रजहरू यहाँ हुनुहुन्छ, सबैले भोग्नु भएको छ। हामी कस्तो समाजबाट अहिले अनिवार्य निःशुल्कसम्म आइपुगेको छौँ। हिजो हामीले पढ्न पाउँथेनौँ, हामीले पढ्न पाउने, रेडियो सुन्न पाउने हाम्रो स्वतन्त्रता थिएन। हामीले बाँच्न पाउने, हामी खेल्न पाउने, हामीले अहिले विभिन्न सामाजिक सञ्जालमा एउटा सानो आफूलाई व्यक्तिगत रेसिपी भयो भने सामाजिक सञ्जालमा लेखिन्छ, त्यस्तो स्वतन्त्रता थिएन। हामी पढ्नका लागि लुकी लुकी जानु पर्थ्यो, ठुला बडाको छोराछोरीले पढ्न पाइन्थ्यो। अहिले विदेश पलायन भयो, छोराछोरीहरू विदेश गयो भने हाम्रो नानी बाबाहरू विकसित मुलुकमा पढ्न गएको छ। कुनै कुनै आफ्नो बाध्यताले आरोग्य कन्ट्रीहरूमा पनि गएको छ। जुन विकसित मुलुकहरूमा गएको छौँ, आफ्नो चाहिँ के भन्छ भविष्य सुनिश्चित गर्नका लागि, उज्जवल भविष्य सुनिश्चित गर्नका लागि विकसित मुलुकहरूमा गएको छौँ। यो हामीले नराम्रो पक्ष लेख्नु, तर मैले भन्न खोजेको के भन्दाखेरि हिजोको दिनमा हामी त्यो समाजबाट आज हामी यहाँसम्म यो समाजसम्म आइपुगेको छौँ। तर आज हामीले के भएको छौँ भन्दाखेरि नानी बाबाहरूले स्कुल जानुपर्छ, मेरो स्कुलमा आउनु पर्नुपर्छ, पढ्नुपर्छ भनेर हामीले त्यो भनेर चाहिँ अभिभावकलाई फकाउनु पर्ने अवस्था त्यो चाहिँ समाज निर्माण भएको छ। त्यस कारणले गर्दाखेरि मलाई के भन्न मन लाग्छ भने विद्यार्थी भाइ बहिनीहरू होस्, अभिभावकहरू होस्, जहाँ हामीले अहिले तपाईँहरूले प्राइभेटले चाहिँ प्राथमिकतामा दिइरहेको छौँ देशले। पहिले हामीले हस्पिटलमा पनि के गर्थ्यौँ भन्दाखेरि प्राइभेटलाई प्राथमिकता दिन्थ्यौँ, तर अस्पतालहरू अहिले के भइसकेको छ, विकसित भइसकेको छ। अब प्राइभेटमा होइन, सरकारी हस्पिटलहरूमा धेरै चाहिँ मान्छे आकर्षित भएको छ, परिपक्व त्यहाँ चाहिँ गयो भने हामी उपचार राम्रो पाइन्छ भनेर त्यहाँ चाहिँ मान्छेको लगाव बढेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले सुधार्नको लागि सबैले एकरूपता बनाउनको लागि सबै एकरूपता बनाएर चाहिँ एउटा राम्रो समाज निर्माण गर्नको लागि चाहिँ समुदाय स्कुललाई हामीले फोकस गर्नुपर्छ। किनभने समुदाय स्कुलमा जबसम्म समुदाय स्कुल राम्रो हुँदैन, म यहाँ शिक्षकज्यूहरू पनि हुनुहुन्छ, अभिभावकज्यूहरू पनि हुनुहुन्छ र व्यवस्थापन समिति सञ्चालकहरू पनि हुनुहुन्छ। हामी निर्वाचित भयो, जनप्रतिनिधिले अनुगमन गर्नुपर्छ। अनि यहाँ हाम्रो मेरो आदरणीय गुरु काशीराम सरले पनि भन्नुभएको छ, योजना हालिसकेको छौँ, त्यसको राम्रो चाहिँ कार्यान्वयन होस् भनेर उहाँहरूले भन्नुभएको छ। त कार्यान्वयन गर्नको लागि अहिलेसम्म जति पनि जे पनि कुराहरूमा कार्यान्वयन भएको छ, जनप्रतिनिधि कर्मचारी मात्र भएको छैन। अहिले हाम्रो नेत्रावती डबजोङ गाउँपालिका कार्य सम्पादनमा देशभरिकै राम्रो चाहिँ फर्स्ट भएको छ कार्य सम्पादन। त्यो हामी जनप्रतिनिधि कर्मचारी मात्र भएर तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूले यहाँ समाजमा आफ्नो विद्यालयमा, आफ्नो चाहिँ वरिपरिको चाहिँ विद्यालयमा, आफ्नो यहाँ भइरहेका विकास निर्माणहरूमा तपाईँहरूले राम्रोसँग निगरानी गर्नु भएन भने, तपाईँहरूले पनि व्यवस्था गर्नु भएन भने, व्यवस्था गरेर चाहिँ हामीलाई सपोर्ट गर्नु भएन भने त्यहाँ कहिले पनि विकास हुँदैन। हामी जनप्रतिनिधिको नाम आउला, हरेक कुरामा तपाईँहरूले राम्रो गर्नुहुन्छ, जनप्रतिनिधिको नाम आउला, तर राम्रो समाजमा विकास हुने त हाम्रो नेत्रावती डबजोङ गाउँपालिकाको हो। त्यस कारणले गर्दाखेरि विभिन्न यहाँ अगुवाहरू हुनुहुन्छ। अहिले हामीले योजनाहरू हालेका छौँ। शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ। हरेक विकास निर्माण हामीले गर्नुपर्छ। सडक पनि गर्नुपर्छ, पूर्वाधार पनि गर्नुपर्छ, खानेपानी पनि गर्नुपर्छ, स्वास्थ्य पनि गर्नुपर्छ। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ के रहेछ त भन्दाखेरि शिक्षा हो। त्यस कारणले गर्दाखेरि शिक्षालाई हामी पहिलो प्राथमिकतामा राखेर विभिन्न विद्यालयहरूमा जुन आन्तरिक स्रोत छैन, जहाँ चाहिँ स्कुलहरू भाडामा दिएर अथवा विभिन्न भाडामा दिएर चाहिँ आन्तरिक स्रोत छैन, त्यो विद्यालयहरूमा हामीले फोकस गरेर अब सपोर्ट गर्नेछौँ स्थानीय तहले। र अर्को कुरा म के भन्न चाहन्छु भने अस्ति हामी अहिले भर्खरै सल्लाह पनि भइसक्यो अध्यक्षज्यूसँग र प्रशासक अधिकृतज्यूसँग। अनि नीलकण्ठ स्कुलमा जाँदाखेरि के भयो भन्दा विद्यार्थी भाइ बहिनीहरूको माग आएको छ। सबै के भन्छ विद्यालयहरू स्थानीय तहबाट यहाँ नीलकण्ठमा पढ्न आएको विद्यार्थी भाइ बहिनीहरूलाई कुनैमा फी, कुनैमा चाहिँ साझेदारीमा चाहिँ त्यहाँ मतलब हाफ हाफमा चाहिँ त्यो के भन्छ भर्ना गरिदिने, फी तिर्दिने, त्यस्तो कुराहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूले प्रस्ताव ल्याएको छ। त्यो पनि यो वर्षदेखि सम्बोधन हुन्छ। नीलकण्ठ आफ्नो जिल्लाभित्रमा भएको नीलकण्ठ माध्यमिक विद्यालयमा जुन चाहिँ नि विद्यार्थी भाइ बहिनीहरू त्यहाँ पढ्न जानुहुन्छ, आफ्नो जिल्लामा पढ्न जानुहुन्छ, त्यसलाई चाहिँ नि पुरै निःशुल्क सकेसम्म हामी स्थानीय सरकार सल्लाह गरेर पुरै सकेसम्म हामी पुरै गर्ने, नसके 50-50% चाहिँ गर्ने भनेर हामी भर्खरै त्यो कुरा पनि दायरा हामीले सल्लाह गरेर। त्यस कारणले भाइ बहिनीहरू अवसर छ। यो अवसर भनेको तपाईँहरू खेल क्षेत्रमा जाओस् है, शिक्षा क्षेत्रमा अथवा मतलब हरेक क्षेत्रमा खेल लगायतका विभिन्न सङ्गीतहरू, कलाकार क्षेत्रमा, जस्तो पनि क्षेत्रमा तपाईँहरू जान सक्नुहुन्छ। तर त्योभन्दा त्योसँग जानको लागि, त्योसँग पुग्नको लागि, त्यो ठाउँमा तपाईँले राम्रो चाहिँ ठाउँ हासिल गर्नको लागि चाहिँ शिक्षा एकदमै अनिवार्य छ। तपाईँहरूले हरेक कुरामा अगाडि बढ्दै गर्नु, तर शिक्षालाई चाहिँ कहिले पनि नछोड्नु। हाम्रो के छ भने यो ठाउँमा यो साबिक मार्बल सेमजुङ कटुन्जेमा चाहिँ के छ भने हामीले पढ्दै गर्दाखेरि कति भाइ बहिनीहरूको भविष्य मैले देखेको हुँ। 12 +2 पास गर्छ, +2 पास गरिसकेपछि त्यसमा लाउरे हेर्न जाने, त्यो लाउरे हेरेर +2 पास गरेर लाउरे हेर्दै क्रममा के हुँदो रहेछ भने ग्याप, पढाइमा ग्याप हुन्छ, त्यसपछि पढाइ बिग्रिँदै जाने अब। त्यस कारणले गर्दाखेरि हेर्नु तपाईँ कुनमा इच्छा छ, लाउरे बन्नुहोस्, मतलब आर्मी बन्नुहोस्, पुलिस बन्नुहोस्, डाक्टर बन्नुहोस्, पाइलट बन्नु, तर पढाइलाई चाहिँ अब +2सम्मको पढाइले हुँदैन, किनभने हामीले भोगेको कुरो हो, म आफैले पनि भोगेको छु। त्यस कारणले गर्दाखेरि पढाइलाई चाहिँ निरन्तरता दिएर अहिले हरेक मान्छेले चाहिँ नेत्रावती डबजोङ गाउँपालिकामा चाहिँ माध्यमिक तहसम्म स्नातकसम्म चाहिँ सबै घरको चाहिँ बालबालिकाहरूले त्यो पढेको हुनुपर्छ र यो हुनेछ भन्ने मैले अपेक्षा लिँदै र आज सबैजना भाइ बहिनी अभिभावक हामी सबैजना यहाँ बसेर निःशुल्क शिक्षा घोषणा गरेका छौँ। तपाईँहरू यो निःशुल्क शिक्षालाई चाहिँ आफूले व्यवहारिक रूपमा चाहिँ राम्रोसँग अस्ति भर्खर निरञ्जनामा पनि छात्रवृत्तिहरू वितरण गरेको थिएँ। त्यो छात्रवृत्ति वितरण गर्दै गर्दा तपाईँहरूले 5सम्मका विद्यार्थी भाइ बहिनीहरूले 500 रुपियाँ पाएको थियो। अति विपन्न र जेनेदार विद्यार्थीहरूले 500 पाएको थियो र महिलाले पनि अनिवार्य महिलाले चाहिँ 500 पाउने, 500 पाउने रहेछ। त्यो पैसा तपाईँहरूको लागि सानो होला, तर त्यसलाई चाहिँ सदुपयोग गरेर एउटा कुखुराको चल्ला किनेर त्यहाँ आफूले पाल्यो भने त्यो एकदमै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले के भन्छ, पढ्ने काम गर्ने, पढ्दै काम गर्दै भन्ने त्यो शिक्षाहरू पनि ल्याउँदैछौँ। त्यस कारणले गर्दा के हुन्छ भने प्र्याक्टिकली रूपमा पनि हामी व्यवहारिक हुँदै जान्छौँ। काम गर्दै पढ्दै गर्दाखेरि व्यवहारिक रूपमा हामी एकदम आफूलाई चाहिँ मजबुत बनाउन सक्छ, आर्थिक रूपमा मजबुत बनाउन सक्छ। विकसित मुलुकहरूमा के छ भन्दाखेरि विकसित मुलुकहरूमा एकदमै +2 पास हामीले के भन्छ, मेरो आफ्नै जेठी छोरी यहाँ पढाउँदाखेरि मैले ब्याचलरसम्म पढाएँ, बीएससी नर्सिङ गर्दाखेरि मेरो छोरी होस्टेलमा बसेर काम पढेँ, कपडा आफूले धुनु परेन, खाना आफूले पकाएर खानु परेन। तर मेरो सानो सानो छोरी र माइली छोरी +2 कम्प्लिट गरेपछि गयो विदेश गयो। गइसकेपछि के हुन्छ भन्दा आफैले कमाउनु पर्ने, आफैले खाने, आफैले कमाउने, आफैले कमाएर फी तिर्ने भनेपछि यति जिम्मेवारी बन्दो रहेछ। त्यस कारणले गर्दाखेरि प्र्याक्टिकली रूपमा हामीले हरेक कुरामा पढ्दै गर्दा हरेक कुरामा पनि जानुपर्ने छ।